गरी खबरदारी गर्छौँ। यो देश बचाउने कुरामा हामी कडा गरी उफ्रिन्छौँ, लाग्छौँ र जनताहरूलाई जागरुक गर्छौँ। यो देश विदेशदेखि हेरिरहनु भएको आजको डिजिटल युगको मान्छेहरू, तपाईँ न्यायप्रेमीहरूलाई हामी यो आह्वान गर्न चाहन्छौँ। अब अध्यक्षज्यूलाई सोध्नुहोस्, तपाईँहरू मलाई नसोध्नु।
उसले मलाई दिएको हेर न, यो यसमा बोल्छ भनेर।
अखिलले
ल के अरे,
नानानीज्यू, अब अध्यक्षज्यू, अब यहाँ उहाँको बारेमा केही भनिदिनुहोस् न।
सबैभन्दा पहिला त उहाँलाई बधाई भन्न चाहन्छु र उहाँलाई भन्दा पनि अझै धेरै बधाई भोजपुरका सम्पूर्ण मतदाताज्यूहरूलाई र बधाई भोजपुरको चाहिँ नि हाम्रो जिल्ला कमिटी र जिल्ला कमिटीका नेतृत्व लगायत चाहिँ त्यहाँनिर पदाधिकारी लगायत सदस्य सबै श्रमदाताज्यूहरूलाई र अरूलाई पनि बधाई भन्न चाहन्छु। भोजपुरमा जो जतिले उम्मेदवारी दिनुभयो होइन, जो जतिले माटो बाहेक अरूमा पनि भोट हाल्नुभयो उहाँहरूलाई पनि बधाई छ। किनभने अब एउटा नेतृत्व, एउटा प्रतिनिधि भोजपुरले पाएको छ, जो चाहिँ श्रम संस्कृतिको तर्फबाट हामीले अगाडि सारेका थियौँ हाम्रो ध्रुवजीलाई। र अब उहाँले समग्र भोजपुरको होइन, मेरो तेरो नभनी हाम्रो श्रम संस्कृतिको मात्रै हो भन्ने किसिमले नभनिकन एमालेको कुरा पनि, कङ्ग्रेसको कुरा पनि, रासोपा पनि होला त्यहाँ, रासोपाको कुरा लगायतका जे जतिले चाहिँ तपाईँको चाहिँ उम्मेदवारी दिनुभएको थियो ती सबैजनाको एउटा साझा होइन उम्मेदवारको रूपमा एउटा साझा छैन के अरे प्रतिनिधिको रूपमा उहाँ चयन भइसकेपछि उहाँहरूले राख्न खोजेको एजेन्डाहरूलाई पनि उहाँले बोक्नुपर्छ। नराम्रो एजेन्डाहरू त छैन होला पक्कै पनि, त्यो एउटा साझा प्रतिनिधिको रूपमा उहाँले काम गर्नुपर्छ। र म बधाई दिन चाहन्छु हाम्रो ध्रुव के अरेजीलाई। र हामीले एउटा छैन के अरे एउटा अब इतिहासै रचिएको कुरा पनि हो यो होइन। र सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अरू कुरा त अब हाम्रो यो कास्टिङ पनि भएको छैन होइन, अब शपथ पनि भएको छैन। अब बिस्तारै बिस्तारै हामी चाहिँ नि त्यसतर्फ लम्कँदैछौँ। अब विधि प्रक्रिया के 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 होला, अब निर्वाचन आयोगको पनि आफ्नो चाँजो माझो होला, त्यो अनुसार हामी जान्छौँ। हामी बिचमा कहिले पनि फुट आउँदैन होइन। हामी सधैँभरि तपाईँको चाहिँ पार्टीको आफ्नो मूल्य मान्यतालाई सिरोपर गरेर अगाडि हामी बढ्नुपर्छ, बढ्छौँ। र त्यो खालको तपाईँको चाहिँ के अरे स्पष्ट हामी चाहिँ नेतृत्व दिएर अगाडि बढ्छौँ। यद्यपि केही अलिकति असमझदारीहरू केही यो समानुपातिक लिस्टबाट भन्ने कुराहरू देखियो, तर पार्टीको निर्णय होइन, नेतृत्वको निर्णय सबैले स्वीकार्नै पर्छ। फरक मत राख्नेलाई चाहिँ फेरि हामीले सम्झाउँछौँ, तर फरक मात्रै राखिरह्यो भने फेरि हामीले जबरजस्ती गर्न पनि मिल्दैन। त्यसमा अनुशासनका कुराहरू हुन्छ, अब त्यो चाहिँ विधान बिना त चलेको हुँदैन पार्टी। त्यसले गर्दाखेरि अब त्यसतर्फ पनि हामीले अमल गर्नुपर्ने कुराहरू पनि आउन सक्ला, तर त्यो अप्रिय कुराहरू अहिले नगरौँ। यति हो। उहाँहरू सबैजनालाई म के अरे अब यो राष्ट्रिय यति छोटो समयमा 3 महिनाको दरमियानमा अब के अरे तपाईँको चाहिँ मङ्सिर 16 गते हामीले सर्टिफिकेट पाएपछिको 3 महिनाभित्र, त्यो पनि पहिला हामीलाई चाहिँ प्रचार प्रसार गर्न दिएन, त्यो 14 दिनको विन्डोमा गर्नुपर्ने थियो। धेरै ठाउँमा हामी पुग्न सकेनौँ होइन। म समयले गर्दा पुग्न नसकेको मेरो बाध्यतालाई बुझ्नका लागि म पश्चिमतिरका श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु। मधेसमा राम्रो जान पाइएन होइन, ठिकै छ, यतिकै भइहाल्छ। र सबैजना मैले यदि समय हामीले पाएको भए निकै अझै राम्रो रिजल्ट आउँथ्यो। तथापि यो जे आएको छ यो उपलब्धि पनि नराम्रो भन्ने चाहिँ होइन। र यसरी चाहिँ नि एउटा राष्ट्रिय पार्टी बनाइदिनु भएकोमा सम्पूर्ण शुभेच्छुक, श्रमदाता, समर्थक, मतदाता सारालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हार्दिक हामी कृतज्ञ छौँ होइन, हामी चाहिँ नि आभारी छौँ। र हाम्रो तपाईँको चाहिँ नि माथि गएर जनताले जुन जुन किसिमको चाहिँ नि म्यान्डेट हामीलाई दिएको हो त्यो किसिमको हाम्रो प्रस्तुति रहन्छ। र देशको स्वाधीनताको बारेमा होइन, भौगोलिक अखण्डता, राष्ट्रिय एकताको बारेमा हामी सधैँभरि तपाईँको कुनै पनि कम्प्रोमाइज नगरिकन अचुक भएर हामी लाग्नेछौँ। मैले यति भन्न चाहेँ। र वान्स अगेन हाम्रो ध्रुवजीलाई स्वागत छ।
अब अर्को कुरा चाहिँ थोरै चाहिँ मैले के सोधेँ भने, अब एउटा संसदीय प्रणाली अथवा संसदमा श्रम संस्कृति पार्टीको चाहिँ राष्ट्रिय पार्टी भएर पहिलो पटक सहभागिता जनाइरहँदा एक प्रकारले प्रतिपक्षको कुराहरू निकै चलिरहेको छ। दह्रो प्रतिपक्षको रूपमा चाहिँ हर्क साम्पाङलाई लिन सकिन्छ भन्ने खालको कुराहरू बाहिर आइरहेका छन् होइन।
हो त, हो त,
अब तपाईँहरूको त्यहाँको प्रस्तुति, तपाईँहरूको त्यहाँको इन्ट्री कस्तो हुनेछ?
त्यही त भने त अब जनताले जुन खालको म्यान्डेट दिएको हो, हामीलाई सरकार बना भनेर म्यान्डेट दिएको त होइन। त्यसले गर्दाखेरि हामी प्रतिपक्षमै रहन्छौँ होइन, तथापि विकासका कुराहरू जस्तै भोजपुरमा दुईटा पुलको कुरा छ होइन, त्यो राष्ट्रिय बजेट भनेको कुनै एउटा पार्टीको घरको पैसा त होइन। त्यो बजेट बन्दाखेरि होइन, बजेटलाई कार्यान्वयन हुँदाखेरि राष्ट्रिय तपाईँको चाहिँ योजनाहरू बन्दाखेरि त्यहाँ हाम्रो सहभागिता रहन्छ, यो कुराहरू छ। त्यसले गर्दाखेरि अब हामी त्यसरी पनि काम, एउटा कुरा हुन्छ तपाईँको चाहिँ नि आफ्नै हातमा औजार लिएर काम गर्ने, अर्को कुरा हुन्छ काम गराउने। हामी काम गराउने पक्षमा यतिखेर छौँ, किनभने हाम्रो हातमा औजार थमाइदिनु भएन नेपाली जनताले। फेरि नेपाली जनताले जे दिनुभयो त्यसलाई हामीले स्वीकार्नुको विकल्प पनि छैन र त्यही फेरि तपाईँको चाहिँ नि सर्वोपरि पनि हुन्छ लोकतन्त्रमा। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ त्यो खालको भूमिकामा रहन्छौँ र यही कुराहरू छन्। अब थुप्रै छ भोजपुरको समस्या, अब छोटो गरौँ होला।
मान्यज्यू एउटा प्रश्न, जस्तो एकदमै इम्पोर्टेन्ट प्रश्न जो तपाईँले स्ट्याटस पनि लेख्नु भएको छ, जो अन्तर्राष्ट्रिय अमेरिकन चाहिँ कमान्डर, आर्मी कमान्डर नेपाल आउँदैछ आज, त्यसको सम्बन्धमा तपाईँले लेख्नु भएको छ हामीलाई चाहिँ अहिले कुनै सुरक्षाको, अन्तर्राष्ट्रिय सुरक्षाको खाँचो छैन, हामीलाई चाहिँ एक्लै छाडिदिनुहोस्, हामी आफ्नै तरिकाले आधारभूत आवश्यकता परिपूर्ति गर्नुमै व्यस्त छौँ भन्नुभएको थियो। यो कुरा चाहिँ कायम हुन्छ हुँदैन? सबैभन्दा आपत्ति विकास त बिस्तारै गरौँला होइन?
यही कुरा त कायम हुन्छ त। म के को लागि के अरे तपाईँको त्यहाँ जाने त भन्दाखेरि त्यही हो, देश छैन भने अरू कुरा के हुन्छ र? त्यसले गर्दाखेरि देशको स्वाधीनता भन्छु म त्यसलाई।
हिजो
देशको स्वाधीनतामा स्वाधीनता अक्षुण्ण रहनुपर्छ होइन, अखण्डता अक्षुण्ण रहनुपर्छ र त्यसको विरुद्धमा कोही कसैले बहुमत पाए 2/3 दम्बले गर्यो भने फेरि नेपाली जनताले मान्नेवाला छैन।
भोलि त्यस्तो एसपिपी जस्तो
सडक र सदन दुइटैको नेतृत्व म गर्छु। त्यतिखेर सडक
राष्ट्रघाती सन्धि भने तपाईँले रोक्नुहुन्छ नि?
र सदन दुइटैको नेतृत्व श्रम संस्कृतिले गर्छ, अर्को साम्पाङले।
गर्नुहुन्छ। एनी how त रोक्नुहुन्छ?
भन्दैछु त मैले, सडक र सदन दुइटैको नेतृत्व हर्क साम्पाङले श्रम संस्कृतिले गर्छ त्यतिखेर। यदि त्यो खालको कुराहरू हुन खोज्छ भने, अब हुन खोजेन भने त अल फाइन होइन, अल राइट, तर हुन खोज्यो भने त्यतिको लागि जाने हो। अनि आफ्नो मुद्दा एजेन्डा बिर्सेर जाने हो र अब सांसद भइहाल्यो सक्यो भन्ने हो र? यदि त्यसो भने हिजो म श्रमदानै जाँदिनँ थिएँ, किन जान्थेँ होइन? फाटेको लुगा लगाएर पहिलाकै जस्तो श्रमदाताको रूपमा म देख्नुभयो नि, मलाई देख्नु भएन।
देखिरहेको छु।
हाम्रो अभियान सबभन्दा ठुलो कुरो हो, पद केही पनि होइन होइन। पद त हिजो म मेयर थिएँ, आज छैन, आज सांसद छु, भोलि नआउनु सक्छ, तर हाम्रो अभियान होइन जीवनभर रहनुपर्छ, पुस्तौँ पुस्ता रहनुपर्छ। फेरि हाम्रो जीवनमा मात्रै रहेर हुँदैन। यी हाम्रा छोराछोरी यी कता गयो हाम्रो सानो नानी, हामी पछाडि हाम्रो अखिलले बोक्नुपर्छ होइन, मेरो सुम्नी आङले बोक्नुपर्छ, यो चिज हो, त्यो हो।
माथि झन्डा।
हाम्रो यता मान्यज्यूलाई एउटा प्रश्न, जब कि यहाँ जोडिएको एकदम सान्दर्भिक प्रश्न, जो अध्यक्षज्यूले हामी छुट्दैनौँ फुट्दैनौँ भन्नुभयो, तपाईँ त हिजो एमालेमा गुट उपगुटको प्र्याक्टिस गरेर पनि आउनु भएको छ होइन? त्यो कुरा चाहिँ यहाँ श्रम संस्कृति पार्टीमा तपाईँको भोलि त्यस्ता देखा पर्छ पर्दैन? अहिले तपाईँले कमिटमेन्ट गर्नुपर्छ जस्तो लाग्छ।
मैले सुन्नुहोस् है मेरो कुरा, म यस्ता गुट गर्दा गर्दा म पिल्सिएर आएको मान्छे, सुन्नु मेरो कुरा। मैले के भन्न खोजेको भने एमालेमा ओलीको विपक्षमा बस्दा बस्दा यो हालत भएर यहाँ आइपुगेको छु।
अब धेरै नपिल्छौँ भन्ने हो,
अनि मैले मान्छेहरूलाई भन्ने गरेको छु र पत्रकार साथीहरूलाई मैले भन्ने गरेको छु, म हर्क साम्पाङको एजेन्डा बोक्नको लागि गएको हो कि गुट गर्ने भएदेखि त्यही म गर्दै बसिहाल्थेँ नि। उहाँले जहिलेसम्म नीति कार्यक्रम बोकेर अगाडि बढ्नुहुन्छ, फटाई काम गर्नुहुन्न, त्यतिखेरसम्म म शिर ठाडो गर्नुको लागि आएको है यो पार्टीमा। फेरि तपाईँहरूले यो सांसद मन्त्री बन्नको लागि होइन, सांसद मन्त्री परको कुरा हो, तर हाम्रो कार्यक्रम, इज्जत, मान प्रतिष्ठा भनेको ठुलो कुरा हो।
सही कुरा।
जस्तो हर्क साम्पाङ एकजना के हो, भ्रष्टाचार नगर्ने मान्छे हो, म पनि त्यही मान्छे हो के। मलाई आरोप लागे जस्तो हो त, आज टेम्केको मान्छेले देखायो नि त, मूर्ति के मूर्ति भन्छ, के रहेछ त मूर्ति। यो चिज म भन्न चाहन्छु कि म शिर ठाडो गरेर, मैले हिजो पनि भनेको छु, म हर्क साम्पाङलाई जुरुक्क बोक्छु भनेको चाहिँ सामान्य ढङ्गले हजुरी गरेको नसम्झिनु। म हर्क साम्पाङको नीति कार्यक्रम बोक्ने र देशभरि हामी अब सङ्गठन विस्तारमा लाग्छौँ। यो त 3 महिनामा हामीले 3 सिट जित्यौँ होला, तर हेर्दै जानु अब यो स्थानीय तह र आउँछ नि त, प्रदेशको निर्वाचन आउँछ नि त, त्यतिखेर हामी के गर्छौँ भन्ने कुरा चाहिँ उहाँको अगाडि म भन्छु कि यस्ता गुटसुट चल्दैन, यहाँ गुट चल्दैन।
प्रदेश
किनभने यो म हर्क साम्पाङलाई असफल बनाउन लाग्नु कोहीबाट सोच्नुहुन्छ भने म तपाईँहरूलाई सम्झाइ बुझाइ गर्नका लागि म तत्पर छु, तर हर्क साम्पाङलाई मैले के अरे अप्ठ्यारो बनाउला भन्ने छैन। म यो पार्टीको फर्स्ट म्यान नबन्दा पनि हुन्छ, किनभने मलाई इज्जत मान प्रतिष्ठाका साथ यति धेरै जिम्मेवारी दिएको छ त मैले धेरै अपेक्षा म सम्झिनुहोस्, म एमालेमा बसिरहेको भए यतिखेर शेर धनको माग बोकेर डुल्दै गरेको हुन्थ्यो। यति भनेपछि बुझ्नुभयो होला।
कमिटमेन्ट तपाईँको है, कमिटमेन्ट
अध्यक्षज्यू,
कमेन्टमा होइन, म बोलेको पुऱ्याउने मान्छे हो कि अरू जस्तो होइन। म ठेट हो, लडाइँ गर्नुपर्छ भने हर्क साम्पाङसँग म टेबलमै लडाइँ गर्छु।
हाई स्पिड All the best. ल ल तपाईँलाई
मेरो कुरा क्लियर छ क्या। ल धन्यवाद।
अध्यक्षज्यू, एउटा महत्त्वपूर्ण अध्यक्षज्यू, हजुरलाई एउटा महत्त्वपूर्ण प्रश्न के, जस्तो सर एकछिन राख्नु न सर, एकैछिन हजुरलाई उहाँले एउटा महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, जस्तो सकिहाल्यो।
ल सही कुरा गर्नुभयो। अब सकौँ है, भित्र गफ लास्ट छोटो भनिहाल्छु, यो लास्ट।
हामी कम्युनिस्ट नेता छ भने चाहिँ हर्क साम्पाङ छ भन्नुभयो ध्रुव सरले भर्खरै।
उहाँले
तपाईँ कम्युनिस्ट पार्टी हो तपाईँको?
भन्नुभयो यस्तो सुन्नु न, उहाँले चाहिँ के अरे स्कुलिङमा उहाँ चाहिँ स्कुलिङमा हुर्किनु भयो, त्योबाट उहाँले चाहिँ नि के अरे परिभाषा त्यस्तो दिनुभएको हो।
मैले विश्लेषण गरेको।
कम्युनिस्ट पार्टी चाहिँ हो कि होइन सर तपाईँको?
कम्युनिस्ट पार्टी कहाँ हो त? श्रम संस्कृति पार्टी भनिरहेछ।
लेफ्टिस्ट होइन तपाईँ?
हामी बिचको पार्टी पनि होइन, किनभने नि मैले अस्ति भनेको
छुट्टै हो तपाईँहरू।
सेन्टर हो, बिचको हो,
थिएँ, फेरि भने मैले तपाईँलाई राइट गयो भने पनि राइट पनि यस्तो लामो राइट गयो भने गोलो हुन्छ, गोलोमा घुम्दै बस्छ। लेफ्ट पनि अलिकति जानुभयो भने त्यो ठुलो उसमा लाँदाखेरि त्यो पनि गोलो हुन्छ, गोलोमा घुम्दै बस्छ। हामी सिधा जान्छौँ, सिधा जान्छौँ। कसरी जान्छौँ? सिधा जान्छौँ।
स्ट्रेट।
सरल रेखाको मात्रै गन्तव्य हुन्छ, वक्र रेखा भनेको चाहिँ गोलोमा घुम्छ।
सर अब अन्तिम सर एउटा सानो मिसअन्डरस्ट्यान्डिङ हिजो भएको छ क्या सर?